प्रतिनिधि सभाको उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित भएकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा भएको निर्वाचनमा ठाकुर उपसभामुख निर्वाचित भएकी हुन्। बैठकमा सांसद आर्यन राईले राखेको ठाकुरलाई प्रतिनिधि सभाको उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको सभामुख डोल प्रसाद अर्यालले घोषणा गरेका थिए। प्रस्तावको पक्षमा 229 मत परेका थिए। त्यस्तै विपक्षमा 5 मत परेका थिए भने मत दिन्न भन्ने पक्षमा 22 मत परेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा 256 सांसद उपस्थित रहेका थिए। उपसभामुखमा ठाकुरलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासवपा, नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा र श्रम संस्कृति पार्टीका सांसदले मत दिएका थिए। विपक्षमा राप्रपाका सांसदले मत दिएका थिए भने नेकपा एमालेका सांसदले मत दिएनन्। यसअघि सभामुख अर्यालले राप्रपा सांसद सरस्वती तामाङलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। राप्रपा सांसद ज्ञानबहादुर शाहीले राखेको प्रस्तावमा निर्वाचन हुँदा पक्षमा 5 मत खसेका थिए। राप्रपाका सांसदले मत दिएका थिए। प्रस्तावको विपक्षमा 215 मत परेका थिए भने मत दिन्न भन्ने पक्षमा 37 मत परेका थिए। रासवपा, कांग्रेस, नेकपा र श्रम संस्कृति पार्टीले विपक्षमा मतदान गरेका थिए भने एमाले मत दिन्न भन्ने पक्षमा मत दिएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा 257 सांसद उपस्थित रहेका थिए। एमालेका सांसदले दुवै उम्मेद्वारलाई मत दिएनन्। उपसभामुखमा निर्वाचित भएकी ठाकुर श्रम संस्कृति पार्टीकी सांसद हुन्। उनी समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित भएकी थिइन्। रुबी कुमारी ठाकुर सामान्य परिवारबाट अचानक राजनीतिमा उदाएकी युवती हुन्। बाल्यकालदेखि नै सामाजिक भेदभाव र पारिवारिक जिम्मेवारी सम्हाल्दै आएकी उनलाई श्रम संस्कृतिले मधेसी जनजाति समूहबाट सांसद बनाएको हो। उनका बुबा साउदी अरबमा काम गर्दै आएका थिए। उनी सांसद बनेपछि उनी स्वदेश फर्किएका छन्। आमा गृहिणी छन्। उनको परिवारको आम्दानी सीमित छ। त्यही कारण उनले बाल्यकालदेखि नै आत्मनिर्भर र जिम्मेवार बन्ने कोसिसमै सङ्घर्ष गरिरहिन्। उनले एसईई पास गरेपछि धनुषाकै बलरा पोलिटेक्निकबाट 3 वर्ष डिप्लोमा पूरा गरी वास्तुकला कन्सल्टेन्सीमा 7 महिना काम गरिन्। उनले त्यहाँ महिनाको 20,000 कमाउँथिन्। कमाईको केही रकम उनले घर धान्न पठाउँथिन्। उनको राजनैतिक यात्रा आकस्मिक रूपमा अघि बढेको हो। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङका गतिविधि निहाल्दै समर्थन गर्थिन्। त्यहीँबाट रुबी कुमारीले राजनीतिको ढोका खोलिन्। गत फागुन 21 गतेको चुनावी अभियानका क्रममा उनले धनुषा 4मा प्रचार गर्दै श्रम संस्कृतिका लागि भोट मागिन्। हर्कले उनलाई मधेसी जनजाति क्लस्टरबाट समानुपातिक सांसदको उम्मेद्वार बनाएका थिए। उनी पार्टीबाट कान्छी सांसदका रूपमा थिइन्। अब उनी अहिलेसम्मकै कान्छी उपसभामुख बनेकी छन्। उनले सामाजिक न्याय, महिला सशक्तिकरण, दाइजो प्रथा र बालविवाह जस्ता विषयलाई प्राथमिकता दिएर आवाज उठाउँछिन्। उनले दाइजो प्रथा कानूनले निषेध गरे पनि व्यवहारमा यथावत रहेको बताइन्। उनले मधेसमा बालविवाह पूर्ण रूपमा नरोकिएको बताउँदै यी सामाजिक मुद्दा संसदमा उठाउने बताएकी थिइन्। रुबीले शिक्षा र राजनीतिलाई एकसाथ लैजाने योजना बनाएकी छन्। सिभिल इन्जिनियरिङ अध्ययनरत उनी ब्याचलर बीई पनि गर्ने योजनामा छिन्। देशकै कान्छी सांसद बनेकी उनी अब उपसभामुखको कुर्सीमा पुगेर अझै सामाजिक न्यायका लागि आवाज उठाउन तयार भएकी छन्। अब उनले सामाजिक कुरीति र अन्याय विरुद्ध संसदबाट कानून निर्माणमा आफूलाई निर्णायक बनाएर उभ्याएकी छन्। उपसभामुखको सुविधाका लागि संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073मा व्यवस्था गरिएको छ। उक्त ऐनको अनुसूची 1 र अनुसूची 2मा यसबारे व्यवस्था छ, जस अन्तर्गत पहिलो अनुच्छेदमा तलब तथा अन्य आर्थिक सुविधा र दोस्रो अनुच्छेदमा अन्य सुविधाहरू समावेश गरिएका छन्। उपसभामुखको पारिश्रमिक 60,970 रुपैयाँ प्रति महिना, विशेष भत्ता 1,000 रुपैयाँ प्रति महिना, बैठक भत्ता 1,000 रुपैयाँ प्रति बैठक, भ्रमण भत्ता 2,500 रुपैयाँ दैनिक स्वदेश वा विदेश भ्रमण गर्दा, प्रतिनिधि मण्डलको नेताको रूपमा जाँदा थप 50%, आवास, सञ्चार र इन्धन सुविधा, आवास सुविधा, सरकारी आवास गृह सुविधा त्यो उपलब्ध हुन नसकेमा 25,608 रुपैयाँ प्रति महिना, सञ्चार सुविधा 3,000 रुपैयाँ प्रति महिना, बिजुली धारा बिल अनुसारको रकम, सवारी साधन एकवटा सवारी साधन उपलब्ध गराइने, सवारी इन्धन 230 लिटर प्रति महिना, मोबिल 5 लिटर त्रैमासिक, निजी सचिवालय तथा अतिथि सत्कार, निजी सचिवालय बन्दोबस्त 1,750 रुपैयाँ प्रति महिना, फर्निचर खर्च 15,000 रुपैयाँ, आवासमा फर्निचर व्यवस्था नभएको खण्डमा एक कार्यकालका लागि एकपटक, अतिथि सत्कार 2,000 रुपैयाँ प्रति महिना, कम्प्युटर अपरेटर 1 जना नासु सरह, सवारी चालक 2 जना, कार्यालय सहयोगी 2 जना, प्रिन्टर सहितको कम्प्युटर 1 थान, साइकल 2 वटा, सुरक्षा व्यवस्था गार्ड घर 1,750 रुपैयाँ प्रति महिना, अङ्गरक्षक 1 जना, बिल्लादार गार्ड 1 जना, सैनिक जवान सिपाही 10 जना, स्वास्थ्य उपचार बीमा र आर्थिक सहायता उपचार सुविधा, संसद सचिवालयमा वरिष्ठ चिकित्सकको निशुल्क सेवा, अस्पताल भर्ना हुनु परेमा सिफारिस अनुसारको खर्च सचिवालयले बेहोर्ने, यात्रा बीमा प्रति भ्रमण 10 लाख रुपैयाँ, मृत्यु भएमा आर्थिक सहायता, पदावधि कायम रहेकै अवस्थामा मृत्यु भएमा परिवारलाई एकमुष्ट 2 लाख रुपैयाँ, अशक्त भएमा आर्थिक सहायता, शारीरिक तथा मानसिक रूपले अशक्त भई पदमा रहन असमर्थ भएमा एकमुष्ट 50,000 रुपैयाँ। अन्य सुविधा रातो पासपोर्ट, सरकारी कामको सिलसिलामा विदेश जाँदा कूटनीतिक राहदानी रातो पासपोर्ट दिइनेछ। पेशकी सुविधा, कडा रोगका लागि विदेशमा उपचार गर्नु परेमा बढीमा 1 वर्षको र सामान्य अवस्थामा बढीमा 3 महिनाको पारिश्रमिक बराबरको रकम पेशकी लिन सकिने।